अनि मार्ग एनजिओ के हो, कसो हो भनेर भन्न पर्दा म छोटो जानकारी दिन गइरहेको छु मार्ग एनजिओको बारेमा। मार्ग एनजिओ एउटा एनजिओ हो जसले मानव तस्करी अथवा ह्युमन ट्राफिकिङ अनि सिएसए भनेर भनिन्छ, जसलाई भन्छ बाल यौन शोषण भनेर, यसको विषयमा लिएर चाहिँ 2006देखिनको लिएर अहिले हालसम्म पनि काम गर्दै आइरहेका छन् मार्ग एनजिओले। अनि मार्ग एनजिओबाट म मनिका राई, सोसियल वर्कर, अनि अर्को एकजना सोसियल वर्कर हुनुहुन्छ दावा जिम्बा, उहाँ दुईजना आउनुभएको छ। र दावा जिम्बाले आज मानव तस्करीको बारेमा तपाईँहरूलाई केही जानकारी दिनुहुन्छ भने मैले बाल यौन शोषणको बारेमा तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। त्यसरी नै हाम्रो उपस्थितमा हुनुहुन्छ हाम्रो म्याम है, डाल्सा सेक्रेटरी, डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीका जो सेक्रेटरी हुनुहुन्छ म्याम, उहाँ पनि आज उपस्थित हुनुभएको छ। उहाँले तपाईँहरूलाई डाल्साको कार्यबारे साथै पोक्सोहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी दिन जानुहुनेछ। र आज यस मञ्चमा म मेरो साथीलाई निम्त्याउँदैछु, मानव तस्करीको बारेमा केही दुई चार शब्द राखिदिनुहुन्छ।
जाति एउटा रुखको बिजन जस्तै हौँ है। त्यो बिजनलाई हामीले त्यतिकै राख्न पनि सक्छौँ कि त्यो बिजनलाई हामीले राम्रो तरिकाले रोपेर, सिँचेर एउटा फलफुलले भरिएको रुख बनाउन पनि सक्छौँ है। नमस्कार सबैजनालाई, मेरो नाम दावा जिम्बा र म मार्ग एनजिओको सोसियल वर्कर र आज म तपाईँहरू समक्ष ह्युमन ट्राफिकिङ विषय केही जरुरी जानकारीहरू दिन गइरहेको छु है। ट्राफिकिङ को विषयको केही तर्क वितर्क गर्न अगाडि है, म तपाईँहरू सम्पूर्णमा एउटा प्रश्न सोध्न चाहन्छु है। सबैजनालाई एउटा प्रश्न सोध्न चाहन्छु। यो ह्युमन ट्राफिकिङ भनेको के हो? कसैलाई यसको अर्थ थाहा छ तपाईँहरूलाई? यसको केही आइडिया छ तपाईँहरूलाई, ह्युमन ट्राफिकिङ भनेको के हो भनेर आइडिया छ? मै भनिदिन्छु है। वेल, यसको अर्थ हामीले यी दुई शब्दहरूमा नै पाउँछौँ है। ह्युमन यानि मानव अनि ट्राफिकिङ यानि तस्करी, किनबेच वा बेचबिखानलाई हामी ह्युमन ट्राफिकिङ भनेर भन्छौँ है। मानव तस्करी भनेको कुनै पनि उद्देश्यले मानिसलाई किन्ने वा बेच्ने चलन बुझिन्छ है, जसमा कुनै प्रकारको फाइदाको लागि तस्करी भएको मानिसलाई वेश्यावृत्तिमा लगाउने है, कानुनको विरुद्ध गएर अङ्गहरू बेचिदिने, बाल मजदुरी जस्तो काममा लगाउने है, अनि महिला तथा बालबालिकाहरूलाई गलाइ फकाइ गरेर, अपहरण गरेर है, डर, त्रास, धम्की देखाएर है, बसिरहेको स्थानबाट अर्को स्थानमा लाने वा विदेशतिर लाने क्रमलाई हामी ह्युमन ट्राफिकिङ अथवा मानव तस्करी भनेर भन्छौँ है। र तस्करीको तिनवटा तत्त्वहरू छ है, act, means and purpose. There are three elements of human trafficking है। र एक्टमा चाहिँ जहिले पनि, जब पनि कोही एउटा व्यक्ति ट्राफिकिङ या तस्करको शिकार हुन्छ, त्यति बेला जहिले पनि हामीले यो चाहिँ जान्नु जरुरी छ कि त्यसको जहिले पनि एउटा सोर्स अनि डेस्टिनेसन हुन्छ। तस्कर ट्राफिकिङ जहिले पनि हुन्छ, त्यसको चाहिँ सोर्स अनि डेस्टिनेसन हुन्छ। सोर्स भन्नाले चाहिँ अहिले हामी, तपाईँ अहिले हामी जहाँ छौँ, त्यो चाहिँ सोर्स भयो है। र त्यो सोर्समा चाहिँ रिक्रुटमेन्ट हुन्छ, भर्ना गर्छ उनीहरूले। कस्तो तरिकाले? अब यो घरि लोभाएर है, कि तपाईँहरूलाई डर देखाएर, त्यस्तो तरिकाले भर्ना हुन्छ। त्यस पश्चात ट्रान्सपोर्ट हुन्छ, एउटा ठाउँबाट अर्को ठाउँमा लान्छ है। त्यस पश्चात त्यो ठाउँमा लगे विभिन्न किसिमको अपराधहरू हुन्छ। त्यस पश्चात ट्रान्सफर हुन्छ, त्यो ठाउँबाट उनलाई अर्को ठाउँमा लान्छ र त्यो जुन ठाउँमा लान्छ, त्यो ठाउँमा चाहिँ हार्बरिङ अर रिसिप्ट हुन्छ, त्यहाँ चाहिँ रिसिप्ट अफ पर्सन हुन्छ, त्यो चाहिँ डेस्टिनेसनमा है। र कस्तो तरिकाले गर्छ त उनीहरूले भन्दा, by means of broken promises, यस्तो झुटो आश्वासनहरू देखाएर, डर देखाएर, त्रास देखाएर, धम्की देखाएर है, यो तरिकाले उनीहरूले गर्ने गर्छ है। र अब्डक्सन, कसैलाई किडन्यापिङहरू पो गरेर हुन्छ कि है, फ्रड गरेर, अन्त आफ्नो पावरको गलत इस्तेमाल गरेर त्यो तरिकाले उनीहरूले गर्ने गर्छ है। र पर्पोज के को लागि गरिन्छ त भन्दाखेरि 80% of the crime is related to prostitution. जब पनि तस्करी हुन्छ, 80% अफ क्राइम चाहिँ ज्यादातर प्रस्टिट्युसनको लागि नै भएको हुन्छ है, वेश्यावृत्तिको लागि। त्यस पश्चात सेक्सुअल एक्सप्लोइटेसन, यौन शोषणको निम्ति भएको हुन्छ है, फोर्स लेबर, बन्धुवा मजदुरीको लागि है, सर्भिसेस स्लेभरी, दासत्वको निम्ति है, अन्त अर्ग्यान रिमुभल, अङ्गहरू लगेर बेचिदिनु, यो खालके कामहरूको लागि चाहिँ ट्राफिकिङ भएको हुन्छ है। र माग्नुको लागि बेगिङ, त्यो त एउटा बिजनेस जस्तै नै भएको छ है, त्यसको लागि पनि तस्करी हुने गर्छ। यो जुन तपाईँहरूले अहिले देखिरहनु भएको छ, यो 2020को एउटा सेन्सस रिपोर्ट डाटा हो है। यसमा 2020मा 4709 जना तस्करी भएको थियो है। र त्यसमध्ये 2797 जना चाहिँ फिमेल्स थियो, महिलाहरू थियो। यो 2020को सेन्सस डाटा हो है, हेर्नुहोस् है। अन्त यसमा 2222 जना नानीहरू, चिल्ड्रेनहरू तस्कर भएको थियो है। त्यसमा सेक्सुअल एक्सप्लोइटेसनको लागि 1466 जना सेक्सुअल एक्सप्लोइटेसन, यौन शोषणको निम्ति तस्कर भएको थियो है। त्यस पश्चात 1452 जना फोर्स लेबर, बन्धुवा मजदुरीको लागि उनीहरू तस्कर भएको थियो। डोमेस्टिक सर्भिट्युड, घरेलु कामकाजको लागि 846 जना र फोर्स म्यारिजको लागि 187 जना। तर यो जुन तपाईँहरूले डाटा फिगर यो देखिरहनु भएको छ है, यो चाहिँ कन्सर्न्ड अथोरिटी जो चाहिँ पुलिसहरू हुनुहुन्छ उहाँहरू, त्यसमा चाहिँ एउटा रिपोर्ट भएको, एफआइआर भएको रिपोर्ट मात्रै हो है। यस्तो अन्य कति हजारौँ लाखौँवटा जो चाहिँ रिपोर्ट पनि भएको हुँदैन है। त्यो चाहिँ हामीले अब सोच्नुमा, अनुमानमा पनि आउँदैन। योभन्दा कहीँ गुणा ज्यादा चाहिँ तस्कर भएको हुन्छ, तर त्यो चाहिँ रिपोर्ट नै भएको हुँदैन है। हुन्छ तपाईँहरू, यो इन्डियाको पाँचवटा यस्तो स्टेट्स हो जहाँ चाहिँ नानीहरू ज्यादातर ट्राफिकिङ हुने गर्छ, नानीहरूलाई तस्कर गर्ने गर्छ है। र त्यसमध्ये वेस्ट बेङ्गल छ, राजस्थान छ, उत्तर प्रदेश, गुजरात, कर्नाटका छ। तर त्यसमध्ये वेस्ट बेङ्गल एकदमै हाइएस्टमा छ। यो हामीले बनाएको डेटा होइन, यो ह्युमन रिलेटेड एउटा वेबसाइटबाट जहाँ चाहिँ त्यहाँबाट लिएको हो है। तर त्यसमा तपाईँले देख्नु सक्नुहुन्छ 2687 जना फिमेल गर्ल चाइल्ड, नानीहरू, केटीहरू त्यो इयरमा तस्करी भएको थियो है। 426 जना मेल, केटा नानीहरू तस्कर भएको थियो वेस्ट बेङ्गलमा। राजस्थानमा 1822 जना है, केटाहरू र 696 जना नानी, केटी नानीहरू तस्कर भएको थियो। त्यसरी नै उत्तर प्रदेशमा 748 जना केटा, 84 जना केटी, 137 जना गुजरातमा केटा नानीहरू र 348 जना केटी नानीहरू। यो जुन चाहिँ तपाईँहरूले जुन चाहिँ राजस्थान, उत्तर प्रदेश, गुजरात, कर्नाटकामा देख्नुहुँदैछ, वेस्ट बेङ्गलमा चाहिँ किन यस्तो हाइएस्ट छ भन्दाखेरि चाहिँ इन्डियाभरिमा नै ज्यादातर नानीहरू वेस्ट बेङ्गल एरियामा तस्करी हुने गर्छ है। र कुन ठाउँमा हुने गर्छ भन्दा 24 परगनास चाहिँ हाइएस्ट छ, ऱ्याङ्क्स हाइएस्ट, 24 परगनास हाइएस्ट ऱ्याङ्कमा आउँछ। सेकेन्डमा आउँछ हाम्रो दार्जिलिङ। दार्जिलिङबाट नानीहरू जुन चाहिँ नर्थ बेङ्गल एरियाको छ, डिस्ट्रिक्ट वाइज हेऱ्यो भने दार्जिलिङको एरियाबाट पनि ज्यादातर नानीहरू हराउने गर्छ है। त्यो त हामीले सोसियल मिडिया मार्फत या यस्तो अन्य न्युजहरूद्वारा हामीले देखिरहेको नै हुन्छौँ है। के कारणको लागि चाहिँ यो ट्राफिकिङ हुँदैछ त, हेर्नुहोस् त। फर्स्टमा छ अनइम्प्लोइमेन्ट है, बेरोजगारी एकदमै ज्यादा छ हाम्रो क्षेत्रमा, त्यसले गर्दा पनि ट्राफिकिङ हुने गर्छ। त्यस पश्चात ल्याक अफ एडुकेसन, जहाँ चाहिँ शिक्षाको एकदमै अभाव छ, त्यस्तो जग्गामा ट्राफिकिङ हुने गर्छ है। र पभर्टी, गरिबीको लागि पनि ट्राफिकिङ हुने गर्छ। र पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरता, यो त हामीले हाम्रो समयकालमा पनि देखेको हो, हामीले नै त देख्यो, दुईपल्ट देख्यो, जस्तै एजिटेसनहरू भयो है, स्ट्राइकहरू भयो। यस्तो सिचुएसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जो यो ट्राफिकर्सहरू हुन्छ, जसले यो नराम्रो काम गर्छ, उनीहरूले चाहिँ यस्तै सिचुएसनहरूको पनि एकदमै ध्यान गरिरहेको हुन्छ है, हेरिरहेको हुन्छ। र जब कुनै पनि क्षेत्रमा, राज्यमा राजनीतिक अस्थिरता हुन्छ, त्यति बेला अनइम्प्लोइमेन्ट अथवा स्कुलहरू त बन्द नै हुन्छ, ल्याक अफ एडुकेसन, स्कुलहरू त बन्द नै हुन्छ। स्कुल बन्द हुनु अनइम्प्लोइमेन्ट हुनु हो नि त है। अनइम्प्लोइमेन्ट, तपाईँको अनइम्प्लोइमेन्ट हुन्छ। त्यस पश्चात यो दुईटा अनइम्प्लोइमेन्ट अनि ल्याक अफ एडुकेसन जहाँनिर छ, शिक्षाको अभाव जहाँनिर छ है, बेरोजगारी जहाँनिर छ, त्यहाँनिर पभर्टी त अपसे आप पछाडिबाट आइहाल्छ। मेरो भन्नुको तात्पर्य के हो भन्दाखेरि चाहिँ यो सबै जति पनि कजेसहरू छ, यो एकदमै इन्टरलिङ्क्ड पनि छ है। र ग्ल्यामर अफ बिग सिटिज, जहिले पनि हामी एउटा कुनै सोसियल मिडिया भयो, फेसबुक भयो, इन्स्टाग्राम भयो, यस्तोमा होइन, हामीले जब देख्छौँ लाइफस्टाइलहरू है, सोसियल इन्फ्लुएन्सर्सहरूले यो आफ्नो आफ्नो एउटा लाइफस्टाइल डेपिक्ट गरिरहेको हुन्छ है, फेसबुकको द्वारा चाहे इन्स्टाग्रामको द्वारा। र त्यो देख्दाखेरि जुन ठुल्ठुलो सहरहरूको राजनीति, उयो ठुल्ठुलो सहरहरूको जुन ग्ल्यामर देखेर हामी त्योपट्टि आकर्षित हुने गर्छौँ है। र अन्धाधुन्दामा त्यसमा हाम फालेर जाँदा अब त्यो बा त्यो सहरमा पो यस्तो खालके उयो छ, बा कुनै मुभिजहरूतिर हामीले देख्छौँ, पिक्चरहरूतिर है, नानीहरूले पिक्चरहरूतिर हेर्दाखेरि कुनै सहरको एकदमै चहकमहक ज्यादा भएको देख्दाखेरि त्योपट्टि आकर्षित हुँदा र अन्धाधुन्दामा त्योपट्टि हामी त्यहाँनिर गएर काम गर्छु भनेर कि त्यो खालके लाइफस्टाइल हामी जिउँछु भनेर जाँदाखेरि त्यस्तो बेलामा पनि ज्यादातर तस्करी हुने गर्छ है। Mushrooming of the recruitment agencies, यो म तपाईँहरूलाई विस्तारसँगले भन्न चाहन्छु है। हालैमा हाम्रो एनजिओमा एउटा केस आएको थियो है। त्यसमा 19 जना दार्जिलिङको मान्छेहरूले उनीहरू बाहिर जान्छु भनेर उनीहरूले एउटा रिक्रुटमेन्ट एजेन्सीको द्वारा उनीहरू बाहिर गएको रहेछ है। र त्यसमा के भएको थियो भन्दाखेरि पहिला हामीलाई रिक्रुटमेन्ट एजेन्सीको द्वारा गयो भने पनि, हामी कुनै एउटा एडभर्टिजमेन्टको थ्रुबाट गयो भनेदेखिलाई पनि हामी के हुने गर्थ्यौँ कि जान्थ्यौँ, हामीले 5 लाख 6 लाख रुपियाँ दिन्थ्यो, उनीहरूले त्यो पैसा चाहिँ खाइदिन्थ्यो। त्यो खालके केसेसहरू एकदमै ज्यादा आउने गर्थ्यो है पहिला। तर अहिले हाल फिलहालमा चाहिँ के खालके केस आएको छ भन्दाखेरि चाहिँ उनीहरूलाई 1,80,000 रुपियाँ स्यालेरी दिन्छु भनेर त्यो तरिकाले उनीहरूले लोभाएको रहेछ है। र उनीहरूले के गर्दैछ भन्दाखेरि एडभर्टिजमेन्ट देखाउँथ्यो कि उयो मात्रै गर्थ्यो, तर आजकल चाहिँ उनीहरूकै एजेन्टहरूलाई म पनि बाहिर जाँदैछु भनेर उनीहरूले त्यो तरिकाले उनीहरूको ट्रस्ट गेन गर्दो रहेछ। जस्तै अब आफू पनि म एउटा एजेन्ट भए म आफू पनि बाहिर गएको जस्तो गरेर चाहिँ अरूलाई म सँगसँगै जानुको निम्ति प्रेरणा दिँदो रहेछु मैले है। र ट्रस्टहरू गेन गरे पश्चात 6 lakhs to 7 lakhs rupees per head उनीहरूले उठायो है। 19 जनाले दियो पनि। उनीहरूलाई जब चाहिँ कहाँ छ भन्दाखेरि माल्टा, युरोपियन कन्ट्री हो, जुन चाहिँ एउटा युरोपियन कन्ट्री हो, माल्टामा छ जब। तर हामी माल्टा जानु, इन्डियाबाट जानुको लागि चाहिँ 1 इयर जस्तो लाग्छ। तर हामी त्यो तरिकाले नगएर चाहिँ दुबईबाट गयो भने चाहिँ हामीलाई 3 महिना मात्रै लाग्छ, हामी हो त्यहाँबाट जानुपर्छ भनेर उनीहरूलाई त्यो तरिकाले लोभाएछ है। र उनीहरू जब दुबई पुग्यो, उनीहरूले त्यहाँ देख्यो कि यस्तै एउटा हलमा 19 जना उनीहरू पुग्यो, उनीहरूभन्दा अगाडि पनि अझै कति मान्छेहरू पनि पहिल्यै बसिरहेको रहेछ त्यहाँनिर। र यस्तो एउटा हलमा डोमेट्री जस्तो एउटा बेडमा, जस्तो के अरे 3 तलेको यस्तो बेड हुन्छ, त्यहाँनिर केटी केटा सबैलाई नै सँगै नै त्यहाँनिर एउटै हलमा नै राखेछ है। र उनीहरूलाई न प्रपर फुड दियो, अकोमोडेसनहरू पनि एकदमै त्यस्तो खालके, न खानापिनाहरू पनि त्यो खालके। र जस्तो उनीहरू दुबई पुग्यो, दुबई पुग्ने साथ उनीहरूको नाममा ब्याङ्क अकाउन्ट खोलिँदैछ है, दुबईकै ब्याङ्क अकाउन्ट। र त्यो ब्याङ्क अकाउन्टमा चाहिँ उनीहरूले स्यालेरी हालिदिने गर्थेछ। स्यालेरी चाहिँ कति भन्दा इन्डियन करेन्सीमा हो भने 40,000 रुपिज, 40,000 रुपिज उनीहरूले स्यालेरी हालिदियो। तर त्यो स्यालेरी चाहिँ एउटा देखावाको लागि मात्रै, उनीहरूको रेकर्ड किपिङको लागि मात्रै, आज हालिदियो कि आज बेलुका कि भोलिपल्ट नै उनीहरूले निकालिदिने गर्दो रहेछ है। र त्यस पश्चात त्यो हाले पश्चात उनीहरूले क्रेडिट कार्ड पनि खोलेको रहेछ र डराएर धम्काएर मारिदिने धम्की दिएर त्यो क्रेडिट कार्ड युज गर तिमीहरूले, युज गर्नु, कसैलाई कन्भिन्स गरेर कसैलाई डरले उनीहरूले क्रेडिट कार्ड युज गर्नु लगाएर चाहिँ त्यो एउटा जस्ट रेकर्ड किपिङको लागि। त्यस पश्चात त्यो जो 19 जना गएको छ अनि अरू पनि पहिला नै जानेर उनीहरू गएको थियो, उनीहरूको नाममा उनीहरूले दुबईको करेन्सीमा हो भने 1,80,000 दिराम है, त्यो चाहिँ इन्डियन करेन्सीमा हामीले कन्भर्ट गर्दाखेरि 35 to 36 lakh rupees हुन्छ। त्यो चाहिँ उनीहरूले लोन निकालिदिँदो रहेछ पर हेड। हेर्नुहोस् है, जबरजस्ती त्यो लोनको एग्रिमेन्टमा पनि उनीहरूले जबरजस्ती सिग्नेचर गर्नु लगाएर मार्ने धम्की दिएर त्यो तरिकाले लोन निकाल्नु लगाएर चाहिँ त्यहाँनिर उनीहरूलाई फसाइदिने। पहिला त यो 6 लाख 7 लाख लान्थ्यो उनीहरूले, त्योपछि फेरि फर्काइदिन्थ्यो, बिल्लीबाट भएर बिजोग भएर उनीहरू ब्याक आउने गर्थ्यो है। तर आजकल चाहिँ त्यो त छँदैछ, त्यो सँगसँगै अझै उनीहरूलाई त्यही सहरमा नै उनीहरूलाई सडाइदिने यो खालके के अरे मसरुमिङ अहिले रिक्रुटमेन्ट एजेन्सिजहरूले गरिरहेको छ है। र lack of awareness on migration, माइग्रेसनको बारेमा हामीलाई केही ज्ञान नै हुँदैन, त्यसको बारेमा पनि ज्ञान हुनु एकदमै ज्यादा जरुरी छ है। अनि यही खालके नै कजेसहरू छ। तर अहिले हामी मिरिकमा छौँ, सौरेनीमा छौँ है, हामी हाम्रो फ्यामिलीमा पनि छ, तपाईँहरूको फ्यामिलीमै पनि छ है। टी गार्डन्सहरूमा काम गर्नेहरू एक छ नि त हाम्रो है। कतिवटा यस्तो फ्यामिलिजहरू छ कि उनीहरू टी गार्डनमा नै एकदमै निर्भर छ, होइन? र जब यो टी गार्डन्सहरू सटडाउन हुन्छ नि, जब यो टी गार्डन्स बन्द हुन्छ, त्यति बेला हाम्रो एरियाको, हाम्रो सोसाइटी